आउनुस् सधैँ जस्तै अंग्रेजी यसरी नै बुझेर सिकौं। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अंग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इंग्लिशमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. A G R E E, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, L E A D E R, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh.
I laugh. लाफको अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. स्माइलको अर्थ। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. वरिडको अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. सजेस्टको अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, LEADER, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. केयरको अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. इग्नोरको अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. लाफको अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. स्माइलको अर्थ हो मुस्कुराउनु। I smile. म निधार खुम्चाउँछु भन्नुपर्दा चाहिँ I frown. अलि रिस गर्ने मान्छेले निधार खुम्चाउने बानी हुन्छ र यो निधार खुम्चायो भने के हुन्छ तपाईलाई थाहा छ? रिङ्कल पर्छ। त्यसैले निधार नखुम्च्याउनु होला। अब अहिले त यो वाक्यमा के भनिएको छ? म निधार खुम्च्याउँछु। I frown. म बोल्छु भन्नुपर्दा I speak. स्पीकको अर्थ हुन्छ बोल्नु। I speak. म सुन्छु भन्नुपर्दा I listen. लिसनको अर्थ हो सुन्नु। I listen. म हेर्छु भन्नुपर्दा I watch. I watch. I watch TV. म टिभी हेर्छु। म सिक्छु। I learn. लर्नको अर्थ हुन्छ सिक्नु। I learn. I learn English. म इङ्ग्लिस सिक्छु। I learn. म गर्छु। I do. I do. म मेरो काम गर्छु भन्नलाई चाहिँ I do my work. म बाचा गर्छु भन्नुपर्दा I promise. प्रमिसको अर्थ हुन्छ बाचा गर्नु। I promise. म बुझ्दछु भन्नुपर्दा I understand. अन्डरस्ट्यान्डको अर्थ हुन्छ बुझ्नु। I understand. मलाई पछुतो छ भन्नुपर्दा I regret. रिग्रेटको अर्थ हो पछुताउनु। I regret. मलाई पछुतो छ। म प्रशंसा गर्छु भन्नुपर्दा I praise. I praise. म आरिस गर्छु, म रिस गर्छु भन्नुपर्दा I envy. I envy. म विश्वास गर्छु भन्नुपर्दा I trust. ट्रस्टको अर्थ हो विश्वास गर्नु। म तपाईलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म चिन्ता गर्छु भन्नुपर्दा I worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नु पर्यो भने don't worry. I worry, म चिन्ता गर्छु। म सोच्छु भन्नुपर्दा I think. I think. म क्षमा गर्छु। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. वरिडको अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, LEADER, leader. I lead, म अगुवाई गर्छु। He is a leader, ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल।
यसरी नै त हो अंग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इंग्लिशमा भन्नुपर्दा I am worried. वरिडको अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. सजेस्टको अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, LEADER, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. लाफको अर्थ हुन्छ हाँस्नु।
म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. स्माइलको अर्थ हो मुस्कुराउनु। I smile. म निधार खुम्चाउँछु भन्नुपर्दा चाहिँ I frown. अलि रिस गर्ने मान्छेले निधार खुम्चाउने बानी हुन्छ र यो निधार खुम्चायो भने के हुन्छ तपाईलाई थाहा छ? रिङ्कल पर्छ। त्यसैले निधार नखुम्च्याउनु होला। अब अहिले त यो वाक्यमा के भनिएको छ? म निधार खुम्च्याउँछु। I frown. म बोल्छु भन्नुपर्दा I speak. स्पिकको अर्थ हुन्छ बोल्नु। I speak. म सुन्छु भन्नुपर्दा I listen. लिसनको अर्थ हो सुन्नु। I listen. म हेर्छु भन्नुपर्दा I watch. I watch. I watch TV. म टिभी हेर्छु। म सिक्छु। I learn. लर्नको अर्थ हुन्छ सिक्नु। I learn. I learn English. म इङ्ग्लिस सिक्छु। I learn. म गर्छु। I do. I do. म मेरो काम गर्छु भन्नलाई चाहिँ I do my work. म बाचा गर्छु भन्नुपर्दा I promise. प्रमिसको अर्थ हुन्छ बाचा गर्नु। I promise. म बुझ्दछु भन्नुपर्दा I understand. अन्डरस्ट्यान्डको अर्थ हुन्छ बुझ्नु। I understand. मलाई पछुतो छ भन्नुपर्दा I regret. रिग्रेटको अर्थ हो पछुताउनु। I regret. मलाई पछुतो छ। म प्रशंसा गर्छु भन्नुपर्दा I praise. I praise. म आरिस गर्छु, म रिस गर्छु भन्नुपर्दा I envy. I envy. म विश्वास गर्छु भन्नुपर्दा I trust. ट्रस्टको अर्थ हो विश्वास गर्नु। म तपाईलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म चिन्ता गर्छु भन्नुपर्दा I worry. वरीको अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नु पर्यो भने don't worry. I worry, म चिन्ता गर्छु। म सोच्छु भन्नुपर्दा I think. I think. म क्षमा गर्छु। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. वरिडको अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, LEADER, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, एग्री नभन्नुस्, अग्री। I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. सजेस्टको अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, L-E-A-D-E-R, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ हो मुस्कुराउनु। I smile. म निधार खुम्चाउँछु भन्नुपर्दा चाहिँ I frown.
अलि रिस गर्ने मान्छेले निधार खुम्चाउने बानी हुन्छ र यो निधार खुम्चायो भने के हुन्छ तपाईलाई थाहा छ? रिङ्कल पर्छ। त्यसैले निधार नखुम्च्याउनुहोला। अब अहिले त यो वाक्यमा के भनिएको छ? म निधार खुम्च्याउँछु। I frown. म बोल्छु भन्नुपर्दा I speak. Speak को अर्थ हुन्छ बोल्नु। I speak. म सुन्छु भन्नुपर्दा I listen. Listen को अर्थ हो सुन्नु। I listen. म हेर्छु भन्नुपर्दा I watch. I watch. I watch TV. म टिभी हेर्छु। म सिक्छु। I learn. Learn को अर्थ हुन्छ सिक्नु। I learn. I learn English. म इङ्ग्लिस सिक्छु। I learn. म गर्छु। I do. I do. म मेरो काम गर्छु भन्नलाई चाहिँ I do my work. म बाचा गर्छु भन्नुपर्दा I promise. Promise को अर्थ हुन्छ बाचा गर्नु। I promise. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मलाई पछुतो छ भन्नुपर्दा I regret. Regret को अर्थ हो पछुताउनु। I regret. मलाई पछुतो छ। म प्रशंसा गर्छु भन्नुपर्दा I praise. I praise. म आरिस गर्छु, म रिस गर्छु भन्नुपर्दा I envy. I envy. म विश्वास गर्छु भन्नुपर्दा I trust. Trust को अर्थ हो विश्वास गर्नु। म तपाईलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म चिन्ता गर्छु भन्नुपर्दा I worry. Worry को अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नु पर्यो भने don't worry. I worry. म चिन्ता गर्छु। म सोच्छु भन्नुपर्दा I think. I think. म क्षमा गर्छु। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. A G R E E, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, L-E-A-D-E-R, leader. I lead, म अगुवाई गर्छु। He is a leader, ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. A-G-R-E-E, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु।
I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, L-E-A-D-E-R, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ हो मुस्कुराउनु। I smile. म निधार खुम्चाउँछु भन्नुपर्दा चाहिँ I frown. अलि रिस गर्ने मान्छेले निधार खुम्चाउने बानी हुन्छ र यो निधार खुम्चायो भने के हुन्छ तपाईलाई थाहा छ? रिङ्कल पर्छ। त्यसैले निधार नखुम्च्याउनु होला। अब अहिले त यो वाक्यमा के भनिएको छ? म निधार खुम्च्याउँछु। I frown. म बोल्छु भन्नुपर्दा I speak. Speak को अर्थ हुन्छ बोल्नु। I speak.
म सुन्छु भन्नुपर्दा I listen. Listen को अर्थ हो सुन्नु। I listen. म हेर्छु भन्नुपर्दा I watch. I watch. I watch TV. म टिभी हेर्छु। म सिक्छु। I learn. Learn को अर्थ हुन्छ सिक्नु। I learn. I learn English. म इङ्ग्लिस सिक्छु। I learn. म गर्छु। I do. I do. म मेरो काम गर्छु भन्नलाई चाहिँ I do my work. म बाचा गर्छु भन्नुपर्दा I promise. Promise को अर्थ हुन्छ बाचा गर्नु। I promise. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मलाई पछुतो छ भन्नुपर्दा I regret. Regret को अर्थ हो पछुताउनु। I regret. मलाई पछुतो छ। म प्रशंसा गर्छु भन्नुपर्दा I praise. I praise. म आरिस गर्छु, म रिस गर्छु भन्नुपर्दा I envy. I envy. म विश्वास गर्छु भन्नुपर्दा I trust. Trust को अर्थ हो विश्वास गर्नु। म तपाईलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म चिन्ता गर्छु भन्नुपर्दा I worry. Worry को अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नु पर्यो भने don't worry. I worry. म चिन्ता गर्छु। म सोच्छु भन्नुपर्दा I think. I think. म क्षमा गर्छु। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. A G R E E, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept. अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object.
I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, LEADER, leader. I lead, म अगुवाई गर्छु। He is a leader, ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ। आउनु सधैँ जस्तै अङ्ग्रेजी यसरी नै बुझेर सिकौँ। तपाईहरू पनि म सँगसँगै दोहोर्याउँदै जानुस् ल। यसरी नै त हो अङ्ग्रेजीको अभ्यास गर्ने। म चिन्तित छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा I am worried. Worried को अर्थ हुन्छ चिन्तित हुनु। I am worried. I am worried. म सहमत छु भन्नुपर्दा चाहिँ I agree. I agree. AGREE, agree नभन्नुस्, agree. I agree. म असहमत छु भन्नुपर्दा चाहिँ I disagree. I disagree. I disagree. म सुझाव दिन्छु भन्नुपर्दा I suggest. Suggest को अर्थ हुन्छ सुझाव दिनु। I suggest. म प्रोत्साहन गर्छु भन्नुपर्दा I encourage. I encourage. I encourage. म स्वीकार गर्छु, स्वीकार्छु भन्नुपर्दा I accept. Accept को अर्थ हुन्छ स्वीकार्नु। I accept.
अनि म स्वीकार गर्दिन, म मान्दिन, म इन्कार गर्छु भन्नुपर्दा I refuse. I refuse. I refuse. म आपत्ति जनाउँछु भन्नुपर्दा चाहिँ I object. I object. I object. म प्रशंसा गर्छु भन्नुपर्दा I admire. Admire को अर्थ हुन्छ प्रशंसा गर्नु। I admire. म आज्ञा मान्छु भन्नुपर्दा चाहिँ I obey. Obey को अर्थ हुन्छ आज्ञा मान्नु। I obey. म पछ्याउँछु भन्नुपर्दा I follow. I follow. म अगुवाई गर्छु भन्नुपर्दा I lead. Lead को अर्थ हुन्छ अगुवाई गर्नु र अगुवाई कसले गर्छ? लिडरले। यही लिडबाट लिडर बनिएको हो। Leader, L-E-A-D-E-R, leader. I lead, म अगुवाई गर्छु। He is a leader. ऊ नेता हो। अनि नेताले के गर्छ? अगुवाई गर्छ। म वास्ता गर्छु भन्नुपर्दा I care. Care को अर्थ हुन्छ वास्ता गर्नु। I care. अनि वास्ता नगर्नुलाई चाहिँ म वास्ता गर्दिन भन्नुपर्दा चाहिँ I don't care. I care, म वास्ता गर्छु। म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु। उसले मलाई वास्तै गर्दैन, उसले मलाई बेवास्ता गर्छ भन्नुपर्दा he ignores me. म बेवास्ता गर्छु भन्नुपर्दा I ignore. म चिन्छु भन्नुपर्दा I recognize. I recognize. म अनुमोदन गर्छु भन्नुपर्दा I approve. I approve. म सुत्छु भन्नुपर्दा के भन्ने त? I sleep. I sleep. म सपना देख्छु भन्नुपर्दा I dream. I dream. म हाँस्छु भन्नुपर्दा I laugh. I laugh. Laugh को अर्थ हुन्छ हाँस्नु। म रुन्छु भन्नुपर्दा चाहिँ I cry. I cry. म मुस्कुराउँछु मात्र भन्नुपर्दा चाहिँ I smile. Smile को अर्थ हो मुस्कुराउनु। I smile. म निधार खुम्चाउँछु भन्नुपर्दा चाहिँ I frown. अलि रिस गर्ने मान्छेले निधार खुम्चाउने बानी हुन्छ र यो निधार खुम्चायो भने के हुन्छ तपाईलाई थाहा छ? रिङ्कल पर्छ। त्यसैले निधार नखुम्च्याउनु होला। अब अहिले त यो वाक्यमा के भनिएको छ? म निधार खुम्च्याउँछु। I frown. म बोल्छु भन्नुपर्दा I speak. Speak को अर्थ हुन्छ बोल्नु। I speak. म सुन्छु भन्नुपर्दा I listen. Listen को अर्थ हो सुन्नु। I listen. म हेर्छु भन्नुपर्दा I watch. I watch. I watch TV. म टिभी हेर्छु। म सिक्छु। I learn.
लर्न को अर्थ हुन्छ सिक्नु। I learn. I learn English. म इङ्ग्लिस सिक्छु। I learn. म गर्छु। I do. I do. म मेरो काम गर्छु भन्नलाई चाहिँ I do my work. म बाचा गर्छु भन्नुपर्दा I promise. Promise को अर्थ हुन्छ बाचा गर्नु। I promise. म बुझ्दछु भन्नुपर्दा I understand. Understand को अर्थ हुन्छ बुझ्नु। I understand. मलाई पछुतो छ भन्नुपर्दा I regret. Regret को अर्थ हो पछुताउनु। I regret. मलाई पछुतो छ। म प्रशंसा गर्छु भन्नुपर्दा I praise. I praise. म आरिस गर्छु, म रिस गर्छु भन्नुपर्दा I envy. I envy. म विश्वास गर्छु भन्नुपर्दा I trust. Trust को अर्थ हो विश्वास गर्नु। म तपाईलाई विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म चिन्ता गर्छु भन्नुपर्दा I worry. Worry को अर्थ हो चिन्ता गर्नु र चिन्ता नगर भन्नु पर्यो भने don't worry. I worry. म चिन्ता गर्छु। म सोच्छु भन्नुपर्दा I think. I think. म क्षमा गर्छु